कवि तथा गीतकार राजबाबु श्रेष्ठ सागरलाई धेरै धेरै धन्यवाद र आगामी दिन उज्याला हुन् भन्ने कामना गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन आजका सभापति, पुष्पपराग साहित्य प्रतिष्ठानका अध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठान शब्दकोशका प्रमुख सम्पादक प्राध्यापक डाक्टर युगेश्वर निरौलाज्यूलाई म समापनको लागि र धन्यवाद ज्ञापनको लागि हार्दिक अनुरोध गर्दै म प्रकाश केसी कार्यक्रम सञ्चालनको भूमिकाबाट ओझेल पर्छु। नमस्कार।
नमस्कार। उद्घोषक प्रकाश केसीज्यूलाई हार्दिक धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यू,
कुन कुन रे बाबु?
विशिष्ट अतिथि कवि, महाकवि, सञ्चारकर्मी, साहित्यसेवी, रेडियो नेपालका समाचार महाशाखा प्रमुख नवराज लम्सालज्यू, विशेष अतिथिको रूपमा आउनुभएका नेपाल गीतकार सङ्घका अध्यक्ष शुभम कारुङज्यू, विश्व कीर्तिमानी वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठज्यू, वरिष्ठ चित्रकार, गायक एवं सङ्गीतकार ज्योति प्रकाशज्यू, कृतिकार यादका बस्तीहरू यसका स्रष्टा राजबाबु श्रेष्ठ सागरज्यू, पुष्पपराग साहित्य प्रतिष्ठानका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित साहित्यप्रेमी, सङ्गीतप्रेमी, पवित्र मन, पवित्र आत्मा, साहित्यिक मन, साहित्यिक आत्मा, विद्वान विदुषीहरू, आज यो गीत सङ्ग्रह कृष्ण राजबाबु श्रेष्ठ सागरले रचना गर्नुभएको गीत सङ्ग्रह लोकार्पणको दिन मलाई के लागेको थियो भने म अलिक यो भाषापट्टि अलिकति अध्ययनमा बढी रुचि राख्ने, एउटा भाषाको व्याकरण लेख्थेँ, तर कस्तो अप्ठ्यारो हुँदो रहेछ भने त्यो आठपरे राईको भाषा लेख्दैछु, म व्याकरण लेख्दैछु, दिकदार लगाएर के गरौँ के गरौँ भइरहेको बेलामा यो यादका बस्तीहरू गीत सङ्ग्रहको जुन लोकार्पण विमोचनको कुराहरू ल्याउनु भयो सरले, र आजको दिनमा जुन शुभ मुकराङज्यूले जुन आफ्ना कुरा राख्नुभयो, नवराज लम्सालज्यूले आफ्ना कुरा राख्नुभयो, अनि कृष्णहरि बरालज्यूले आफ्ना कुरा राख्नुभयो, यस्ता कुरा सुन्दाखेरि त यो भाषा व्याकरणभन्दा त यतैतिर पो रमाइलो रहेछ, यतैतिर पो लाग्नुपर्छ क्यारे भनेर मलाई त्यो किसिमको आभास हुन पुगेको छ। लोकार्पण गर्नुभयो यो लोक ब्रह्माण्डको कुनै खण्डलाई पनि लोक भनिन्छ, संसारलाई, जगतलाई, दुनियाँलाई पनि लोक भनिन्छ। यो स्वर्ग, मर्त्य, पाताल, यो भूर्लोक, भुवर्लोक, यो स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, यो सत्यलोक, यी पनि लोकै हुन्। त्योभन्दा तल अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यी पनि लोकै हुन्। ग्रहमण्डलमा पनि लोक रहेछ, सूर्यलोक, चन्द्रलोक, ध्रुवलोक हामी आदि हाम्रो परम्परामा छ। हिन्दूहरूले मानेका प्रसिद्ध देवताहरू जुन शिवलोक, विष्णुलोक, ब्रह्मलोक, यो पनि लोकै रहेछ। अनि मृत्युपछि भोग गर्ने र मृत्यु अगाडि भोग गर्ने इहलोक, परलोक, यो पनि लोक नै रहेछ। जनसमुदाय पनि लोक नै रहेछ। अनि त यी सम्पूर्ण कुराहरूको सम्पूर्ण लोकलाई अर्पण, आफ्नो यादका बस्तीहरू अर्पण गर्नुभएको छ, लोकार्पण भएको छ। हामीले ठानेका थियौँ जनसमुदायलाई मात्रै दिनुभएको होला, अर्पण गर्नुभएको होला भन्ने लागेको त यो ब्रह्मलोक पनि आफैभित्र छ, स्वर्लोक पनि आफैभित्र छ, महर्लोक पनि आफैभित्र छ, जनलोक पनि आफैभित्र छ, यो तपलोक, सत्यलोक सबै आफैभित्र छ। त्यो आफैभित्रका कुराहरूलाई फेरि जनसमक्ष पनि ल्याइदिनु भयो, जनसमक्षका सम्पूर्ण कुराकोमा लोकार्पण गर्नुभयो, लोकलाई अर्पण गर्नुभयो। ल हेर्नु त कति राम्रा कुरा गर्नुभयो। लोकमा अर्को पनि शब्द आलोक पनि थपिदिउँ न, त्यहाँ आलोक के छ? सँगसँगै त्यही लोक शब्द जुन शब्द धातुबाट बनेको छ, लोश्री धर्षण धातुबाट आलोचना पनि त एउटा भन्छ। त आलोचना भनेको चाहिँ अब नकारात्मक कुरा मात्रै होइन, सम्पूर्ण सकारात्मक कुरा पनि आलोचनाभित्रै पर्छ, नकारात्मक कुरा पनि आलोचनाभित्रै पर्छ। त यी सम्पूर्ण कुराहरूलाई हेरेर त्यो उहाँले जुन गीत रचना गर्नुभयो, त्यो गीतभित्र एउटा सिङ्गो ब्रह्मलोक पनि त्यसैभित्र प्राप्त हुन सक्ने देखियो। हाम्रा समालोचक समीक्षकहरूको जुन मन्तव्य आयो, कृष्णहरि बरालज्यू, नवराज लम्सालज्यू, हाम्रो शुभ मुकरनज्यूहरूबाट जुन कुरा आयो, त्यो कुरा त त्यहीँभित्र सत्यलोक पनि रहेछ, त्यहीँभित्र ब्रह्मलोक पनि रहेछ, त्यहीँभित्र शिवलोक पनि रहेछ, त्यहीँभित्र इहलोक पनि रहेछ, त्यहीँभित्र परलोक पनि रहेछ, त्यहीँभित्र स्वर्लोक पनि रहेछ, त्यहीँभित्र भूवर्लोक पनि रहेछ, सम्पूर्ण लोक त्यहीँभित्र, सत्यलोक पनि त्यहीँभित्र रहेछ। यस्ता कुरा पो आयो यहाँ त। राजा श्रेष्ठ सागरज्यू आफ्नो कृति लोकलाई अर्पण गर्नुभयो, यो सम्पूर्ण लोकलाई अर्पण गर्नुभयो। धेरै धेरै धन्यवाद। यस्ता कृतिहरू आइरहन्। र उहाँले यो रेडियो नेपालका गीतहरू सुन्दै गर्दाखेरि 12-15 वर्षको अवधिमा चाहिँ सुन्दै गर्दाखेरि त्यो वर्षको उमेरमा चाहिँ ती रेडियो नेपालबाट गीत टिप्दै गर्ने, अनि त्यस पछाडि त्यो आफू पनि गीत रचना गर्दै गर्ने, अनि त्यो त्यहीँबाट चाहिँ त्यो अभिप्रेरणा जागेछ क्या उहाँलाई। त्यो कुरा उहाँले आफ्नो मन्तव्यमा भन्नुभएको पनि छ। त्यसरी अभिप्रेरणा जाग्ने र आफ्ना कुरालाई त्यति बेला 15-16 वर्षको अवधिदेखि अहिलेसम्मलाई निरन्तरता दिइरहने, भलै उहाँले केही 40-50 वटा गीत लेखेर धेरै लामो अवधिसम्म चाहिँ अब त्यहाँ स्थगित गरेको थियो भने त्यो कुरा त्यति बेलाको कुराले अहिले अभिप्रेरित गरिरहँदो रहेछ। पुरानो कुराले पनि नयाँ कुरालाई अभिप्रेरित गरिरहँदो रहेछ। त्यही अभिप्रेरणाले उहाँले गीत रचना गर्नुभयो। अर्को उहाँको चाहिँ एकदमै मार्मिक कुरा के भन्नुभएको छ भनेदेखि आफू 2043 सालतिर जोसँग आफ्नो वैवाहिक जीवन गाँस्नुभयो, एउटा जीवन सँगै बाँच्ने सँगै मर्ने भन्ने जुन प्रणका साथ एउटा जीवन सङ्गिनी उहाँले प्राप्त गर्नुभयो। करिब करिब 14-15 वर्ष सँगसँगै सहयात्रा गर्दा गर्दै उहाँको जीवन सङ्गिनी मुना श्रेष्ठज्यू परलोकमा पुग्नुभएछ, इहलोक छोडेर परलोकमा जानुभएछ। उहाँ परलोक भइसकेपछि भौतिक शरीर आफूसँग साथमा नभइसकेपछि उहाँलाई हुटहुटी लाग्न थालेछ, अब म केही गर्छु, केही लेख्छु। उहाँको त्यो संवेदना अब त्यहाँबाट जाग्न थालेछ। संवेदनाको बत्ती हुन्छ नि, संवेदनाको बत्ती, त्यो संवेदनाको बत्ती बलेछ। अनि त्यसपछि उहाँका जुन कविता, उहाँका गीत, उहाँका साहित्य अब आउन थाले। एउटा घटनाले निश्चित मोड लिँदो रहेछ जीवनमा। उहाँको जीवनमा त्यो एउटा महत्त्वपूर्ण मोड साबित भयो। र उहाँले आफूले लेखेका जति पनि कृतिहरू छन्, रचना गरेका कृतिहरू छन्, परलोकमा रहनुभएका आफ्ना धर्मसङ्गिनी, जीवनसङ्गिनी जति बेलासम्म साथमा रहनुभयो उहाँलाई समेत अर्पण गर्नुभयो, लोकार्पण गरिरहनु भएको छ। त यसरी राजबाबु श्रेष्ठ सागर उहाँलाई धेरै धेरै बधाई, धन्यवाद, शुभकामना। र मलाई एउटा कुरा याद आइरहेको छ, करिब करिब 10 महिना अगाडि हो क्यार, दुईटा कृति एकैसाथ उहाँले यसै गरी लोकार्पण गर्नुभयो। यसै गरी त नभनौँ, अहिले चाहिँ यहाँ जुम हाम्रो भर्चुअल मार्फत लोकार्पण गर्नुभएको छ। योभन्दा अगाडि भौतिक रूपमा अत्यन्तै एउटा कोठा मात्रै सीमित रहेर नेपाल प्रज्ञा प्रतिष्ठान का कुलपतिज्यू गङ्गा प्रसाद उप्रेतीज्यूको हातबाट उहाँले हराएका छोराहरू कविता सङ्ग्रह, देशको चिना चाहिँ मुक्तक सङ्ग्रह त्यति बेला लोकार्पण गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि अब यो कविता र मुक्तक यो काव्य विधाबाट म अलिकति पन्छिन्छु र अनि मेरो पुरानो त र मेरो मौलिकता त आख्यानमै अभिव्यक्त हुन्छ, म आख्यानमै प्रविष्ट हुन्छु। अब भनेर त्यति बेला भन्नुभएको थियो। बिचमा उहाँलाई कता कता लहर चल्यो गीत लेख्ने र आज करिब करिब 10 महिना पछाडि अर्को उहाँले अर्को सन्तान, त्यति बेला जुम्ल्या सन्तान जन्माएर आउनुभएको थियो, अहिले सिङ्गल सन्तान जन्माएर आउनुभएको छ 10 महिनाको अवधिमा। हेर्नुहोस् कति मजाले गर्नु। यस्ता कृतिहरू एक वर्ष पनि नभइकन उहाँका आइरहेका छन्। र अहिले अब मैले त्यो पुरानो जुन प्रण गरेको थिएँ, आख्यान लेख्छु भन्ने जुन मैले वचन दिएको थिएँ, त्यो त्यसैलाई पुरा गर्छु भन्ने कुरा आज आउँछ होला भनेको आज आएको छैन। उहाँको अर्कै कुरा गरिरहनु भएको छ। त्यो आख्यान चाहिँ स्थगित पो हुने हो कि भन्ने डर पो लाग्छ होला। उहाँले जुन मनमा सोचिरहनु भएको छ आख्यान लेख्ने, त्यो पनि अगाडि बढ्नुहोस्। उहाँ त अभिनयकर्ता पनि हुनुहुन्छ। विभिन्न टेलिफिल्महरूमा अथवा फिल्महरूमा उहाँले त्यो भूमिका निर्वाह गरिसक्नु भएको छ, अझै पनि गर्नुहुन्छ। त बहुआयामिक व्यक्तित्व भनेको उहाँ हो। र उहाँले आफ्नो परिचयमा के दिनुभएको छ भनेदेखि विधामा कविता, मुक्तक, गजल, आख्यान, यी आख्यान विधा पनि छुनु भएको छ, कविता विधाका सबै उपविधाहरू पनि छुँदै छुँदै गएर गीतलाई समेत उहाँले चाहिँ अब आफ्नो साथमा राखिरहनु भएको छ। सम्भवतः साहित्यका सबै विधामा कलम चलाउनुहुन्छ भन्ने म उहाँलाई शुभकामना दिन्छु। तर सबै विधामा कलम चलाउँदा चलाउँदै फेरि कुनै पनि विधा अस्पष्ट नहोस्, एउटा विधा अथवा जुन विधामा कलम चलाउनुहुन्छ त्यो विधामा प्रसिद्धि आर्जन गर्दै जानुहोस्। यो तपाईँलाई हार्दिक शुभकामना। र कार्यक्रम निकै लामो हुँदै गएको छ, अब म छुट्याउनेतर्फ लाग्छु। प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भयो कृष्णहरि बराल सर, एकै वचनमा हुन्छ भनिदिनु भयो। आफ्नो अमूल्य समय, म त कथाको इतिहास पनि लेख्दैछु, गीतको इतिहास पनि लेख्दैछु भन्नुभयो। अनि कथाको इतिहास र गीतको इतिहास लेख्दा लेख्दैको उहाँको जुन चाहिँ 2 घन्टाभन्दा बढी समय भइसक्यो, उहाँ त्यो अमूल्य समय यहाँ दिइरहनु भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो कार्यक्रममा आइदिनु भयो। यो समेत हाम्रो कार्यक्रममा 2 पटक आइसक्नु भएको छ। योभन्दा अगाडि भौतिक रूपमै आउनुभएको थियो 2 वर्ष अगाडि नै, लोकन्थली तल चुप्पै छेउमा। त्यसपछि विशिष्ट अतिथिको रूपमा नवराज लम्सालज्यू, उहाँ पनि महाकाव्यका रचना, काव्यका रचना, साहित्य सिर्जना, लोक साहित्य, लोक सिर्जनामा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। त्यो व्यस्तताको समय उहाँलाई फोन गर्दाखेरि फोन स्विच अफ हुन्छ जति बेला पनि, त्यस्तो व्यस्तता हुन्छ उहाँलाई। तैपनि हामीले मेसेज गरेर ल हाम्रो कार्यक्रममा आइदिनुहोस् है भनेर त्यो मेसेजलाई सम्मान गर्दै हामीलाई कहाँ आइपुग्नु भयो। उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु र कार्यक्रममा आइदिनु भयो। सञ्चालकज्यू, कार्यक्रम सञ्चालकज्यू प्रकाश केसी, हाम्रो परिवारको सदस्य त होइन, पुसापराको सदस्य त होइन, तैपनि मैले के कति काम गर्न सकेँ क्षमा प्रार्थी छु भन्दै जानुभयो। साहित्य संस्थाका सबै सदस्य, साहित्यकार सबै सदस्य नै हुनुहुन्छ। साहित्यिक संस्थाका सदस्य चाहिँ यो मेरो सदस्य हो, यो मेरो सदस्य होइन भन्ने नै हुँदैन। उहाँहरू आइदिनु भएको छ र हाम्रो कार्यक्रम चलाइदिनु भएको छ। हाम्रै परिवारको सदस्य नै ठानेर उहाँले गरिदिनु भएको छ र हामीलाई लाग्छ उहाँ हाम्रो परिवारको सदस्य, साहित्यिक परिवारको सदस्य, गीत क्षेत्रको सदस्य, सङ्गीत क्षेत्रको सदस्य, समग्र साहित्यको सदस्य भइसकेपछि, साहित्य सही भइसकेपछि हाम्रो पुसपराको सदस्य होइन भन्ने हामी सक्दै सक्दैनौँ। उहाँ आइदिनु भयो, कार्यक्रम सञ्चालन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र उहाँ जीवन आले उहाँ आएर चाहिँ एउटा मिठो सङ्गीत सुनाइदिनु भयो। ज्योति प्रकाशजी, सन्तोष श्रेष्ठज्यू, उहाँहरूले जुन किसिमको सङ्गीत भरिदिनु भयो उहाँप्रति पनि हामी धेरै धेरै आभारी छौँ पुसपराको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन्छु। र यो कार्यक्रम यसरी जुम उपलब्ध गराइदिनु भयो हाम्रा पुसापराग साहित्य प्रतिष्ठानका आजीवन सदस्य पनि हुनुहुन्छ प्रेम राई परीक्षित। उहाँले यो जुम उपलब्ध गराइदिनु भएको थिएन भने आजको कार्यक्रम कहाँ कसरी गर्ने बडो अन्यलमा थियौँ हामी, उपलब्ध गराइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो त जसले हल उपलब्ध गराइदिनु भयो उहाँलाई धन्यवाद भने जस्तै जसले जुम उपलब्ध गरायो, यो त सिङ्गो हल हामीले करिब करिब 60, 70, 75 जना उपस्थित हुने गरेको चाहिँ एउटा जुमको हल उपलब्ध गराइदिनु भएको छ भर्चुअल माध्यमबाट। उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँ उपस्थित वरिष्ठ साहित्यकार, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, आउनुभएका व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू, वरिष्ठ कविज्यूहरू हुनुहुन्छ। कार्यक्रममा 2 घन्टाको लामभन्दा लामो समयसम्म बडो धैर्यताका पूर्वक बसिदिनु भएको छ, सुनिदिनु भएको छ। करिब करिब 70-75 जनाको उपस्थिति छ आज। उहाँहरू सबैलाई हार्दिक नमन गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। र उषा पराग साहित्य प्रतिष्ठानका सम्पूर्ण कार्यकारी सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र अन्तमा कृतिकारलाई, हाम्रो राजबाबु श्रेष्ठ सागरलाई आफ्ना कार्यहरू अगाडि बढाइरहनुहोस्, परिमार्जनका साथ अगाडि बढाउनुहोस् र अझ तिखार्नुहोस् भन्दै उहाँलाई शुभकामना दिँदै र यहाँहरू सम्पूर्णलाई धैर्यपूर्वक सुनिदिनु भएकोमा हार्दिक आभार गर्दै आज कार्यक्रम यहीँ अन्त्य गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।